जय मसीह अनि नमस्ते प्रिय साथी, आरामै हुनुहुन्छ होला नि हैन? यो बिहानै प्रभुको वचन कतिखेर आउँछ भनेर पर्खिराख्नु भएको होला। यतिखेर म आइसकेको छु प्रभुको वचन लिएर र हाम्रो दिनको सुरुवात प्रभुको वचन सुनेर सुरुवात गर्नेछौँ। र आजको वचनको खण्ड रहेको छ रोमीको किताब त्यसको 12 अध्यायको 2 पदमा। यहाँ यस्तो लेखेको छ, यस संसारको चाल चलन अनुसार नचल, तर आफ्नो मन फेराइद्वारा रूपान्तरित हो अथवा परिवर्तन हो, तब मात्र तिमीहरू परमेश्वरको इच्छा के हो, अर्थात् उत्तम, प्रसन्न र सिद्ध कुरा के हो त्यसलाई बुझ्नेछौ। प्रिय साथी, संसार सधैँ हाम्रो जीवनलाई आफ्नो ढाँचामा ढाल्न खोज्छ। धनको मोह, नामको खोजी, भौतिक सुख र स्वार्थी इच्छाहरूले हामीलाई बाँध्न खोज्छ। तर परमेश्वरको वचनले के भन्छ हेर्नुहोस् त, यस संसारको चाल चलन अनुसार नचल भन्दछ। यसको अर्थ हामी ख्रिस्टमा नयाँ सृजना भइसकेका छौँ। अब पुरानो संसारको बाटो होइन, परमेश्वरको बाटोमा हिँड्नुपर्छ। आफ्नो मन फेराइद्वारा रूपान्तरित हो भन्ने वचन अझ गहिरो छ। रूपान्तरण केवल बाहिरी परिवर्तन मात्र होइन, यो भित्री मनको नवीकरण पनि हो। जब हामी प्रार्थना, वचनमा ध्यान र पवित्र आत्माको सामर्थ्यमा जीवन बिताउँछौँ, तब हाम्रो सोच, दृष्टि र स्वभाव ख्रिस्ट जस्तै बन्छ। यही हो वास्तविक आत्मिक रूपान्तरण पनि। रूपान्तरित जीवनको फल के हो भनेर कसैले सोध्यो भने हामी परमेश्वरको इच्छा बुझ्न सक्छौँ। संसारले हामीलाई भ्रमित गर्छ, तर रूपान्तरित मानिसलाई थाहा हुन्छ परमेश्वरको इच्छा सदैव उत्तम, प्रसन्न र सिद्ध हुन्छ। जब हामी त्यसैमा हिँड्दछौँ, हाम्रो जीवन आशिषले भरिन्छ। शान्ति, आनन्द र आत्मिक विजयको अनुभव पनि हुन्छ। त्यसैले प्रिय साथी, संसारको चालले होइन, परमेश्वरको वचनले हाम्रो जीवनलाई निर्देशित गरोस्। हाम्रो मनलाई दैनिक रूपमा परमेश्वरले नयाँ पारुन् र हाम्रो जीवन उहाँको इच्छा अनुसार चलोस्। यही जीवन हो जसले हामीलाई र हाम्रो वरिपरि सबैलाई आशिष ल्याउँदछ। आमेन।